नमस्कार दर्शकवृन्द, यति बेला म रूपातालमा छु, रूपा 6 कास्की। यहाँ निकै चर्चामा आएको एउटा विषय थियो जुन मुढाको ठुटोबाट चाहिँ पानी निस्कियो र यो तालको बाँध बनाउने क्रममा अथवा यो तालको व्यवस्थापन गर्ने क्रममा चाहिँ यहाँ चाहिँ डोजर लगाउने क्रममा जेसिबीको दुईवटा दाँत भाँचिएको र चाहिँ जेसिबी चलाउने ड्राइभरलाई चाहिँ ज्वरो आएको भन्ने कुराहरू पनि हामीले सुन्यौँ। र पछिल्लो समयमा तपाईँहरूले चाहिँ सुनिसक्नुभयो होला, यहाँ चाहिँ त्यो पानी खुवाए पछाडि नबोल्ने बच्चा पनि बोल्यो भन्ने कुराहरू पनि हामी सुन्न सक्छौँ। त्यसरी नै आज के रहेछ त, कस्तो रहेछ त भनेर हामी तपाईँहरूलाई देखाउन लागेका छौँ। यति बेला चाहिँ बर्खाको समय नै हो यो, तर यति बेला पहिला अब असारमा त्यति पानी पर्न सकेको थिएन, हिजो आज अलिअलि पानी परेको छ। त्यस कारणले गर्दाखेरि त्यो तालको सतह बराबरको भएको कारणले गर्दा यहाँ चाहिँ पानी जम्मा भएको हामी देख्न सक्छौँ। तपाईँहरू कोही आउनु भएको छैन, टाढा टाढा हुनुहुन्छ भने पनि यही भिडियो हेरेर पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँ मागेका कुराहरू, चिताएका कुराहरू पाइन्छ भन्ने विश्वास पनि छ। आज त्यही विषयलाई लिएर के रहेछ त, कस्तो रहेछ त भनेर म यहाँ आइसकेको छु। यहाँभन्दा अघि पनि मैले यस ठाउँको भिडियोहरू बनाएर हालेको थिएँ, इन्टरभ्यूहरू लिएर हालेको थिएँ भने प्रत्यक्षमा आफू देखिएर चाहिँ केही व्याख्या गरेको थिइनँ। तर आज मैले थाहा भएसम्मको कुराहरू तपाईँहरूलाई भन्ने छु र सुनाउने छु। अलिकति म थोरै भित्र पनि जान्छु। यहाँबाट चाहिँ भित्र चप्पल लाएर नजाने भन्ने कुराहरू पनि छ र म थोरै केही पानी छोएर दर्शन पनि गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले पानी छ। यति बेला चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ टन्नै मालाहरू, रुद्राक्षका मालाहरू पनि देख्न सक्नुहुन्छ। पानी मुढाको ठुटोबाट पानी आएको छ। मुढोको केही सतह, मुढो चाहिँ अलिकति डुबिसक्न लागेको छ। आधा जति डुबेको छ, नत्र भए अलिकति हाइटमै थियो मुढा पनि। त्यो पनि मैले तपाईँहरूलाई पहिलादेखि नै त्यो दृश्यहरू देखाइरहेको थिएँ। ल हेर्नुहोस् त, यति बेला चाहिँ पानीले एकदम डुबाइसकेको छ मुढा, बर्खाको समय छ। हजुरहरूले केही ल हेर्नुहोस्, मुढाको माथिबाट कसरी पानी आएको रहेछ त्यो दृश्य पनि हामी तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ र हामी पानीको सतहमा गइसकेका छौँ। ल हेर्नुहोस्, माथिबाट यसरी पानी आएको छ। यो मुढा त अझै धेरै अल्को थियो, तर चाहिँ अहिले चाहिँ पानीले गर्दाखेरि चाहिँ डुबाएको छ। अब यसको वास्तविकता के हो त भन्ने कुराहरू त हामीले हरेक मिडियाबाट पनि सुनिसक्यौँ र अत्यन्तै चर्चामा आउनुभएको पत्रकार अपिल त्रिपाठी दाइले पनि यस भिडियो बनाएर देखाइसक्नु भएको थियो। र यो के हो भन्ने कुराहरू, यो वास्तविकता हो भन्ने कुराहरू पनि हामी धेरै सुन्न सक्छौँ। आज तपाईँहरूलाई पनि एउटा भिडियो बनाएर देखाउन मन लाग्यो। यहाँ धेरै घन्टीहरू पनि झुन्डाइदिनु भएको छ, सादा मालाहरू यहीँ छन्, रुद्राक्षको माला पनि यहीँ छ। यहाँनिर पानी आइरहेको छ, एकदम पवित्र। त्यो पानी खाएपछि पवित्र हुन्छ र हामीले आँटे ताकेका कुराहरू पुरा हुन्छन् भन्ने विश्वास पनि छ। र यो विशेष गरी चाहिँ गएको साल 2081 सालको महाशिवरात्रिको दिनदेखि चाहिँ यहाँबाट पानी आएको भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ अथवा थाहा पाएका छौँ। त्यहाँदेखि चाहिँ पानी आए पछाडि चाहिँ यो जुन गएको चैत वैशाखको खडेरीमा पनि पानी यहाँबाट सुकेन, त्यही भएर विश्वास पनि गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी सुन्न सक्छौँ, विभिन्न कुराहरू सुन्न सक्छौँ। के रहेछ त भनेर आज मलाई तपाईँहरू के रहेछ त भनेर मलाई पनि जान्न मन लाग्थ्यो। यहाँ धेरै बाहरूसँग, स्थानीयहरूसँग पनि कुरा गर्थेँ। त्यही भएर आज तपाईँहरूलाई भिडियोबाट चाहिँ हामी अलिकति प्रत्यक्ष रूपमा देखाउँ भनेर लागि परेका छौँ। ल हेर्नुहोस्, यति धेरै रुद्राक्षको मालाहरू यहाँ दर्शन गरेर छोडिसक्नु भएको छ। यहाँ त अहिले चाहिँ यो घेरा लगाइसक्नु भएको छ। यो पुरै तपाईँ देख्नुहुन्छ, बाँसले पुरै बारेर घेरा लगाउनु भएको छ। ल हेर्नुहोस्, यही नै हो तपाईँहरूलाई। अब यहाँ धेरै कुराहरू त मलाई पनि त्यति कुराहरू थाहा छैन। यहाँको गुरुहरूले कति कुराहरू भनिसक्नु भएको छ, स्थानीयहरूले पनि भनिसक्नु भएको छ। तपाईँहरू जतिसुकै टाढा भए पनि तपाईँले भिडियो मार्फत दर्शन गर्नुभयो भने तपाईँको आँटेका चितेका कुराहरू पुग्छन् र धेरै टाढा भए पनि पछि म आउँछु भनेर तपाईँहरूले कुनै भाकल अथवा बाचा राख्नुभए पनि पक्कै पनि सफल हुन्छ। त्यति कुरा त ढुक्क बस्नु। मलाई चाहिँ विश्वास छ, किनकि मैले यहाँ केही कुराहरू मागेको थिएँ, त्यो मलाई प्राप्त भइसकेको छ। त्यो कुरा भनिरहनु पर्ने चिज भन्नुपर्छ भन्ने त छैन होइन, तर पनि मैले पाएको चिज चाहिँ मैले भनेँ, किनकि मैले पाएको पनि हो।
ल यही नै हो। पछिल्लो समयमा केही समय अगाडि इन्द्रेणीको टिम पनि आएर जानुभएको थियो, दर्शन भएर जानुभएको थियो। अहिले पोखरा यो रूपातालमा रहेको यो मुढाको ठुटो त लगभग धेरै चर्चामा छ, धेरै भाइरल भइसकेको कुरा पनि हो, निकै भाइरल भएको छ यो कुरा। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो, सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आज कार्यक्रमबाट बिदा हुन चाहन्छु।